रामकृष्णभन्दा पहिला थियो भने कति सोध्नु न यो हाम्रो ऋषिमुनिको पनि।
धेरै। गौतम बुद्ध चाहिँ नेपालमै जन्मेको हो। यो चाहिँ अहिले चाहिँ भरम फैलिरहेको छ भारतमा हो। हेलो गाइज, गुड मर्निङ। हजुरहरूलाई स्वागत छ मेरो ब्लगमा। के छ, आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। नयाँ नौलो खबरहरू चाहिँ के छ? म चाहिँ सुरुमै यो गाउँको अर्ग्यानिक हुन्छ नि गोरुहरू अनि बाख्राहरू टक्क, यो चाहिँ छुट्टै मजा आउँछ फेरि गाउँको फिल, गाउँको मजा के। अनि हाम्रो सुर्खेतिर धान पनि रोप्दैछ, यसरी धान रोप्ने स्टार्ट पनि भइरहेछ। कसैले रोप्दैछ, कसैले रोपिसक्यो, कसैले रोपेर पनि भ्याइसक्यो है। अनि यस्तो यस्तो सिन बबाल मजा आउँछ नि यस्तो यस्तो त गाउँको यो धानमा पुरै टक्क पानी जहाँ जहाँ पुगेको छैन त्यहाँ त्यहाँ लगाउने धानमा एकदमै बबाल मजा छ नि त यसमा। आफूले मजा लिन नपाए पनि यो देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ कि। जिन्दगीको यात्रामा कहिलेकाहीँ एक्लै पनि हिँड्नुपर्छ, जन्मेको पनि एक्लै हो, मर्ने पनि एक्लै हो। जिन्दगी भनेको नै यस्तै हो। म आजभोलि कोही छैन, केटाहरू पनि सबै आफ्नो ठाउँतिर छ। गाउँतिर त अब निस्किनै पर्यो, माइन्डहरू चाहिँ फ्रेस गर्नै पर्यो। रुमभित्र मात्रै बसेर पनि हुँदैन, टक्क बाहिरतिर हिँड्ने, आफै रमाइलो गर्ने। मेरो साथी म नै हो कि। यो चाहिँ हाम्रो थारू होमस्टे। यहाँको यही कुरा मलाई बबाल दामी लाग्छ कि। यहाँ हावा चल्छ मिठो दामी हावा चल्छ। पहिला आएर हामीले बस्ने ठाउँ पनि यही हो। अहिले चाहिँ दामी थारू होमस्टे बनाइरहेको छ। अहिले चाहिँ फेरि सामानहरू चाहिँ जोड्दैछ क्या हो, बनाउँदैछ जस्तो लाग्यो मलाई। फेरि सामानहरू चाहिँ नयाँ बोर्डहरू, नयाँ खेल्ने ठाउँहरू, सामानहरू चाहिँ बनाउँदैछ जस्तो लाग्यो मलाई। त्यो सामानहरू चाहिँ ल्याइरहेको छ थारू होमस्टेमा। माथितिर देखिने ठाउँ चाहिँ हाम्रो मोबाइल डाँडा भयो। पारी देखिने ठाउँहरू छ नि त, जुन डाँडाले घेरिएको अलिअलि घर, त्यो ठाउँको नाम चाहिँ पाटीकुना भन्छ त्यसलाई। त्यहाँभन्दा अलि तल गइसकेपछि यो ठाउँको चाहिँ नाम चाहिँ फ्लाटे हो। वरिपरिको दृश्य यहाँबाट चाहिँ यस्तो देखिन्छ है, बबाल। अनि यो चाहिँ उता परको छ नि, यही कटेजको, थारू होमस्टे कटेजको माथिको टावर। अनि यो एउटा कुरा, नेचरसँग रमाउनु पनि एकदमै बबाल मजा आउने कि बबाल।
The next day.
है जीवन त एउटा सिकाइ हो, एउटा पाठ हो, जुन पाठ हामीले कहिले पनि पढेर सक्दैनौँ। जिन्दगीको चाहिँ त खतरै पाठ हो। यो चाहिँ हाम्रो कोलडाँडा हो। कोलडाँडाको समाज कल्याण यतातिर भयो। अहिले चाहिँ बाटो चाहिँ बबाल बनेको छ। हाम्रो गाउँतिरबाट चाहिँ टक्क उता सुर्खेत पनि देखिन्छ, बजारतिर पनि देखिन्छ, बबाल छ। आफ्नो गाउँमा रमाइलो गर्दै।
The next day.
यो चाहिँ हाम्रो कोलडाँडा समाज कल्याण, अब नयाँ समाज कल्याण यहाँ छ। अहिले हाम्रो ठाउँको अहिले भ्यूहरू चाहिँ यस्तो बबाल देखिन्छ। अलि अगाडि गइसकेपछि हाम्रो स्कुल, स्कुलभन्दा माथि डाँडा, अनि त्यसपछि माथिको ठाउँमा चाहिँ बाङ्गेसिमल। सुर्खेत चाहिँ एकदमै बबाल अनि क्लिन दामी। साँझको टाइममा चाहिँ एकदमै बबाल देखिँदो रहेछ यहाँबाट भ्यू चाहिँ। वरिपरिको भ्यूहरू चाहिँ छर्लङ्गै देखिन्छ यहाँबाट, एकदमै दामी मस्तको हेर्दाखेरि नै क्या पिसफुल अनि आनन्द आइरहेको छ। अनि बाइकहरू उता गफ गर्दैछन्, म चाहिँ यहाँ टक्क। तपाईँहरू हेर्नु है कुन ठाउँ मन पर्यो सुर्खेतको तपाईँहरूलाई। यो चाहिँ हाम्रो चौधरी गाउँ। चौधरी गाउँ अहिले हाम्रो खेततिर चाहिँ अहिले धानहरू रोप्दैछन्। त्यो साइड चाहिँ हाम्रो फ्लाटे। कसको ठाउँ, कसको घर कुन ठाउँमा छ कमेन्ट गर्नु होला। यो चाहिँ हाम्रो काक्रेबिहारतिर जाने रोड हो। टक्क अहिले अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ एकदमै दामी र काक्रेबिहार जाने भित्रको गेट। यो चाहिँ हाम्रो काक्रेबिहार बाटो चाहिँ यस्तो छ बबाल। साँझको बेला चाहिँ हाम्रो काक्रेबिहार केटा हो, सब एक्साइटेड, कति एक्साइटेड हाम्रो केटाहरू। बाहिरसँग दामी। यो काक्रेबिहारको बाहिर गेट हो, अहिले चाहिँ बन्द भइसक्यो। साँझको टाइममा चाहिँ बन्द भइसक्यो। अब के गर्ने, बन्द भइसकेपछि आइसकेपछि बाइक खुल्ला छ कि नै?
छैन खुल्ला होला, ढक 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 हान्न हो। हेलो हेलो,
को हुनुहुन्छ?
ल ल छोडिदियो छोडिदियो,
को हुनुहुन्छ?
भयो भयो। दामी छ नि होइन? काक्रेबिहारको गेट चाहिँ अहिले चाहिँ बब्बाल दामी बनाएको छ। मेरो भ्लग हेरेर हजुरहरू पनि आउन सक्नुहुन्छ यहाँ, दामी भिजिट गर्न सक्नुहुन्छ। अहिले चाहिँ बन्द भइसक्यो, साँझको टाइममा चाहिँ बन्द हुन्छ। अहिले चाहिँ यहाँ कोही पनि हुँदैन। यहाँभित्र चाहिँ देखाउनुहुन्थ्यो, अब साँझको बेला चाहिँ आइयो। यहाँबाट चाहिँ यस्तो बबाल हुन्छ।
यहाँ म भनिदिन्छु यो हेर, भगवान् बुद्धको यो हुनुको कारण भनिदिन्छु अहिले।
भगवान् बुद्धको कारण भन्दै एकचोटि।
जति सबै कुरा बुद्ध क्या यो जस्तै हाम्रो यो शिवजीलाई विश्वास गर्दैन नि। ल यिनी को हुन् भन्दा
यिनी को हुन्? गौतम बुद्ध।
नै भगवान् बुद्ध हुनुभन्दा पहिला बुद्धिस्ट धर्म थियो र? मलाई त नै थिएन नि। भगवान् बुद्ध हुनुभन्दा पहिला बुद्धिस्ट धर्म थिएन दाइ होइन?
थिएन थिएन थिएन,
अनि जिसस क्राइस्ट हुनुभन्दा पहिला त्यो क्रिस्चियन धर्म थिएन।
थिएन।
अनि के मोहम्मद के भन्नु के रे के हुनु त्यो इस्लामको क्या मोहम्मद के अरे खान के अरे भन्दा पहिला इस्लाम धर्म थिएन क्या।
त्यो इस्लामको।
तर हाम्रो यो सनातन हिन्दू धर्म भनेको त राम कृष्णभन्दा पहिला थियो क्या। कति सोच्नु न, यो हाम्रो ऋषिमुनिको पनि 2,500-3,000 पुरानो वर्ष छ क्या यो उमेर के।
धेरै धेरै पुरानो कुराहरू यो।
अब यिनीहरूको यो धर्मको कुरा गर्दाखेरि अब यो जति पनि धर्म आएको नि पछिका क्या, यो जम्मा 2500 वर्ष मात्रै भयो क्या।
हो, गौतम बुद्ध चाहिँ नेपालमै जन्मेको हो। यो चाहिँ अहिले चाहिँ भ्रम फैलिरहेको छ, भारतमा होस् या जहाँ पनि होस्, भारतमा जन्मेको हो भन्ने कुराहरू चाहिँ अहिले भइरहेको छ।
यति हेरिस् गौतम बुद्ध जन्मभन्दा पहिले पनि
तर त्यो चाहिँ होइन, हाम्रो गौतम बुद्ध चाहिँ यहीँ जन्मिनु भएको हो, नेपालमै, नेपालको लुम्बिनीमा जन्मिनु भएको नै लुम्बिनी।
जहाँ लुम्बिनी
अनि उहाँ बस्ने ठाउँको नाम चाहिँ
लुम्बिनी हो। खै कता अब भर्मन गर्छु।
Thank you so much watching my video. तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला, कस्तो लाग्यो सेयर पनि गरिदिनु होला, थोरै माया पनि देखाइदिनु होला।